कस्तो लागिरहेछ?
कस्तो लाग्दैन, घरबाट भागेर आएको, रमाइलो पनि लागेको छ, डर पनि लागेको छ।
किन डर मानिरहेको नि? अब तिमीलाई साथ दिनु त म छँदैछु नि।
के विश्वास आजभोलिको मान्छेको?
साँच्ची म माथि विश्वास छैन र?
विश्वास भएर त भेट्न आएको।
अनि किन अघि भनेको त नि?
आजलाई विश्वास छ, भोलिलाई त के हो के?
आजको लागि मात्रै होइन, तिमीलाई जीवनभरि विश्वास दिलाउन सक्छु म तिमीलाई। मबाट त त्यस्तो कुनै धोका हुँदैन, तिमी ढुक्क भयो हुन्छ। तर तिमीबाट चाहिँ अलिकति शङ्का लागिरहेछ।
ममाथि अलिकति पनि विश्वास छैन?
खै अहिलेको समयमा विश्वास गर्ने अलिक गाह्रो छ।
बरु मलाई तिम्रो विश्वास छैन, घरमा बुढी होला।
बुढी बिहा नगरेको मान्छे पनि कहाँबाट बुढी आउँछ? ए छोडा यस्तो शङ्का उपशङ्का कुराहरू, बरु मायाको कुरा गरौँ न।
के तिमी साँच्चै मलाई माया गर्छौ?
अनि के माया गरिदिने जस्तो लाग्छ म?
कस्तो?
कसम हो, तिम्रो कसम, तिमीलाई धेरै माया गर्छु, जीवनभर साथ दिन्छु तिमीलाई म। भयो अब त?
खै डर पनि लागिरहेछ, घरमा बुढी छ कि भन्ने शङ्का लागिरहेछ।
ए डर सर मान्नु पर्दैन, घरमा बुढी छैन हौ, ढुक्क भयो हुन्छ। जाउँ, बडो ढिलो भइसक्यो। होइन के हो, मुखमा बुझो लाग्छ क्या, ठुस्केर बसिरहेको छ? साँच्चै नबोल्ने हो?
किन बोल्नु त, कुरा छ कुरा छ।
खै नसा लागेर हो कि दशा लागेर हो तिमीसँग माया लाउनु पुगेको?
दशा त मलाई लागेछ, त्यही दशा लागेर त तिमीलाई माया गर्नु पुगेको।
खै के हो के हो, पण्डितको मन्त्र र तिम्रो माया त बुझ्नै सकिनँ मैले त।
हो धेरै खोक्नु पर्दैन, कसको माया कति थाहा छ।
यस्तै झगडा मात्रै गर्ने हो कि यसो दुःख सुखको कुरा पनि गर्ने हो? खालि रिसाएर मात्रै बसिरहेको के भएछ आज?
यो सब तिमीले गर्दा त हो नि।
मैले गर्दा हो र? के को दोष लगाइरहेको मलाई?
अनि तिमीले चाहिँ मलाई के को लगाएको?
अनि आउने बित्तिकै किन ठुस्केर बसिरहेको त?
कुराउने पनि सीमा हुन्छ नि।
अनि कति चाहिँ कुरेर ल हेर त, 5 मिनट कुर्न नसक्ने?
5 मिनट होइन, 1 घन्टा भयो मैले कुरेको।
कुर्दाखेरि सबलाई त्यस्तै हुन्छ।
एक दिन होइन, सधैँ यस्तै हो तिम्रो बानी।
कहिलेकाहीँ तिमीले पनि कुराउँछ नि। मैले त्यही भनेको छु, म रिसाएको कहिले भन त।
भो धेरै भाषण दिनु पर्दैन।
हो धेरै भाषण दिनु पर्दैन,
एकछिन कुराकानी गरौँ न, के हतार गरिरहेको?
कुरा गर्न मन भए आउनु पर्छ नि छिटो।
सुन एकछिन, सुन न।
मलाई घरमा मार्छ।
यो तालको मान्छे यहाँ गफ गर्नु भनेर आएको, यो मान्छे कहाँ हिँडेको होला है?
होइन के भयो, किन दुखी भएर फोनमा कुरा गरेको, किन भेटौँ भनेको?
खै के भन्ने, कसरी भन्ने, भन्ने अप्ठ्यारो लागिरहेछ। तिम्रो सामु मेरो अनुहारै देखाउन लाज लागिरहेछ। तिम्रो आँखामा आँखा जुदाएर बोल्न सक्ने मेरो हिम्मत छैन। मबाट ठुलो भुल भयो।
होइन त्यस्तो के भयो र? हिजोसम्म त्यस्तो हाँस्ने बोल्ने मान्छे, तिमी बिना बाँच्न सक्दिनँ भन्ने मान्छे, आज एक्कासी के भयो तिमीलाई?
खै के भन्ने भन्ने भन्यो भने तिमी रिसाउँछौ भन्ने डर लागिरहेको छ, भन्नै गाह्रो लागिरहेछ। मरौँ कि बाँचौँ, के गरौँ गरौँ भइरहेको छ।
होइन त्यस्तो के भयो र? तिम्रो सबै मै त हो नि, कुरा सेयर गर न।
यदि मैले अन्जानमा ठुलो गल्ती गरेँ भने के तिमीले क्षमा गरिदिन सक्छौ मलाई?
भनेर मात्र हेर न, तिम्रो लागि म ज्यान दिन तयार छु, एकचोटि भनेर हेर न।
मबाट ठुलो भुल भयो नि,
के भुल भयो त्यस्तो?
ठुलै भुल भयो।
भन न भन प्लिज, के भुल भयो त्यस्तो? भन न प्लिज।
सुन्न सक्छौ र तिमीले?
सकिहाल्छ नि, एकचोटि भनेर हेर न।
मेरो बिहे अर्कैसँग हुँदैछ।
बिहे कोसँग? पहिले त खुब ठुलो कुरा गर्थ्यौ नि, साथ दिन्छु भनेर। माया चाहिँ मसँग गर्ने, बिहे चाहिँ अर्कोसँग गर्ने। आफ्नो हैसियत देखाएर छोड्यौ होइन?
त्यस्तो होइन, मबाट ठुलो भुल भएको छ। मैले उसलाई माया गरेको होइन। तिमीलाई भेट्नुभन्दा अगाडि उसँग भेट भएको थियो। हाँसी मजाक अन्जानमै उसँग त्यस्तो नराम्रो सम्बन्ध हुन पुग्यो। अहिले ऊ मेरो बच्चाको आमा बन्दैछ। मबाट ठुलो गल्ती भयो, मलाई माफ गर ल। यदि मैले उसलाई स्वीकारेन भने ऊ झुन्डेर मर्छु भनेको छ। के गर्नु, ऊ त मर्छै मर्छ, उसको पेटमा भएको बच्चा पनि मर्छ। जानी जानी म कसरी दुई दुईजनाको ज्यान दिन सक्छु? जसरी हुन्छ उसलाई बचाउनै पर्छ। बचाउनलाई मैले उसलाई बिहे गर्नु पर्यो। गल्ती हामी दुवैबाट भएको हो। प्लिज मलाई माफ गरिदिऊ है। बरु तिम्रो खुट्टै ढोक्छु, खुट्टै समाउँछु। माया त अहिले पनि तिमीलाई नै गर्छु।
देखाउने बेलामा दुनियाँदार आश देखाएर मसँग नजिक हुने, भन्ने बेलामा त खुब साथ दिन्छु भन्थ्यौ, अहिले आएर यत्रो घात, अहिले आएर मलाई बिच बाटोमा लात हान्ने।
म पनि कहाँ सक्छु र तिमी बिना बाँच्न? गाह्रो छ नि बाँच्न।
तिमीलाई त के फरक पर्छ र? जीवन काटी जीवन सङ्गिनी पाइसक्यो। मलाई के होला तिमीलाई केही थाहा छ? म कसरी जिउन सक्छु? म तिमी बिना बाँच्न सक्दिनँ।
त्यसो नभन, जसरी हुन्छ बाँच्नुपर्छ। बिस्तारै मलाई भुल्दै जाऊ। मेरो त घर जम भयो, तिमी पनि अब मभन्दा राम्रो केटा खोजेर हाँसी खुसी रहनु, त्यही नै मेरो लागि ठुलो खुसीको कुरा हुनेछ।